नमस्कार, म रसिक पौडेल, कक्षा 6बाट। हामी कक्षा 4 र कक्षा 9का सम्पूर्ण विद्यार्थीहरू आज तपाईँहरूको लागि सम्मुख एक नाटक प्रस्तुत गर्न गइरहेका छौँ। यो नाटक The Pied Piper of Hamelin भन्ने कथाबाट प्रेरित गरिएको छ, जहाँ मुसाहरूले नगरवासीहरूलाई दुःख दिन्छ र ती मुसाहरूलाई छुटकारा मिल्नका लागि बाँसुरीवालालाई बोलाइन्छ। त्यसै गरी हाम्रो देश नेपालको प्रतिपक्षमा घट्न गएको समसामयिक राजनीतिक विषयलाई यस घटनाबाट प्रेरित गर्न हामीले प्रयास गरेका छौँ। यो नाटकको परिकल्पना तथा निर्देशक हुनुहुन्छ सरगम राई। यस नाटकका सबै पात्र तथा घटनाहरू काल्पनिक हुन्। कसैको जीवनसँग मेल खान गएमा त्यो एक मात्र संयोग हुनेछ। ल, आज यस ड्रामा ढिलो नगरिकन सुरुवात गर्नेछौँ। प्रस्तुत छ नाटक जी। धन्यवाद।
के कुरा? कहिले कुरा?
अस्ति प्रब्लम।
गर।
Come to the ice and the snow, Finny. I guess I'm unfinished business, and she knows, Finny. I know you just can't resist a little telephone whistle. Pick it up with any luck, you'll speak to Wild Billy. There ain't no flames where I dwell, only ice. So come to campus, a reunion, how nice. But like the Lost Boys, I'll stalk you, I'll hunt you from beyond. You'll end up frozen in the lake next slide. You'll be chopped into pieces down here where the lake water freezes. I may be deceased with dimensions between us, but I'll still find a way. No use praying to Jesus. Ring, ring, I'm calling for some screams. I was put on ice, but I'm back from the freeze. Never hang
आविष्कार दाई, आविष्कार दाई कहाँ हुनुहुन्छ? आविष्कार दाई के? क्यान्डल माग्नु। हँ? नसिबको? मैले?
यहाँ हालिदिएर
ए।
फेरि खोल्ने।
अनि त्यो क्यान्डल माग्नु है।
आइरह।
होइन, कस्तो बिग्रेको बाटो हो यो? ओ भाइ।
हजुर हजुरआमा।
म तिम्रो हजुरआमा हो?
ए, सरी, सरी आन्टी।
म तिम्रो आन्टी होइन, म तिम्रो दिदी हो।
हजुर दिदी, भन्नुहोस्।
होइन, अस्ति भर्खर खनेको बाटो होइन, फेरि किन खनेको?
अस्ति बाटो तल खनेको थियो कि थिएन भन्नुहोस् त?
थियो।
हो, आज माथि खने। अनि अस्ति नै बाटो दायाँ खनेको थियो कि थिएन भन्नुहोस् त?
थियो।
हो, आज बायाँ खने, बुझ्नुभयो?
यो तल माथि दायाँ बायाँ हामीलाई केही थाहा छैन। हामीलाई दीर्घकालीन रूपमा बाटो बाटो जस्तै चाहियो। खालि यही बाटो खनेको छ, खनेको छ, तिम्रो काम छैन।
हामीलाई नभन्नुहोस्, माथिबाट भन्नुहोस्।
कस्तो मान्छे रहेछ, किन आएको त नि काम कस्तो रहेछ, यस्तासँग बोल्नुभन्दा त नबोलेकै बेस।
काम गर्न आएको नि। बिहान बिहानै दिमाग खराब बनाउँछन्।
मेरो छ के जान।
सुन्नुहोस् न, मेरो डकुमेन्टमा नाम सच्याउनु पर्ने थियो।
तपाईँ उता झ्यालमा जानुहोस्।
मेरो यो डकुमेन्टमा नाम सच्याउनु पर्ने थियो।
यसो गर्नुहोस्, तपाईँ उता झ्याल जानुहोस्।
मेरो यो डकुमेन्टमा नाम सच्याउनु पर्ने थियो।
तपाईँ ऊ त्यो झ्यालमा जानुहोस्।
हरे राम, मेरो चाहिँ काम छैन क्या? घरि त्यो झ्यालमा जाऊ, घरि त्यो झ्यालमा जाऊ, घरि त्यो झ्यालमा जाऊ भनेको छ। कस्तो खालको सिस्टम हो? तपाईँले नै त्यही भन्ने होला, होइन?
यस्तो गर्नुहोस्, तपाईँ भोलि आउनुहोस्। भोलि, भोलि।
ल, आउँथ्यो, आउँथ्यो। मेरोबाट।
तपाईँको कानको, घाँटीको, औँलाका सबै ज्वेलरीहरू खोल्नुहोस्, तिनीहरूको बिलहरू झिक्नुहोस् अनि तपाईँको लगेज पनि खोल्नुहोस्। छिटो गर्नुहोस्।
यी सबैको रिसिप्ट बिल्सहरू सबै झिक्नुहोस् त, छ कि छैन भन्नुहोस् त।
छ, पर्खनुहोस् न, म निकाल्दैछु।
छिटो गर्नुहोस्। हो नि, कति महँगा महँगा सामान रहेछन्। तपाईँ जानुहोस्।
के गर्छ?
हेलो,
पक्रिनुहोस्, हेलमेट खोल्नुहोस्। घर कहाँ हो?
फुक्नुहोस्।
पुग्नुहोस्। गाउँको घर कहाँ हो?
यहीँ बाँध्ने त सर।
गाउँको घर कहाँ हो? कागजपत्र देखाउनुहोस्।
ल्याउनुहोस् सर। हल्का छिटो गरिदिनु न सर, मलाई यहाँ इमर्जेन्सी छ, हस्पिटल जान छ।
छिटो न त, हामी यहाँ टाइम पास गर्न बसेको हो त अनि। कर नतिरेको कति भइसक्यो? म्याद कटिसकेको छ त अनि।
भोलि तिर्छु सर, भोलि गएरै तिर्छु।
तपाईँले माथि जिस्केको?
होइन सर, होइन, अबुई सर, होइन सर, होइन sir, Sorry sir, sorry.
सरी भन्नुहोस्, sorry भन्नुहोस्। म जिस्केको नि, जानुहोस् जानुहोस्।
अत।
खै त मेरो बहिनी?
We are so sorry.
होइन, मेरो बिरामी कसरी मर्यो? मलाई जवाफ चाहिन्छ चाहिन्छ। अघिसम्म सानो अपरेसन मात्र हो, आत्तिनु पर्दैन भनेको होइन? अघिदेखि घरि यहाँ जा, घरि त्यहाँ जा, घरि यहाँ जा, घरि योले घरि त्योले भनेको छ। अहिले मान्छे मर्यो भन्छ। होइन, यस्तो व्यवस्थित हस्पिटलमा पनि औलाको अपरेसन गर्दा मान्छे मर्छ?
ए औलाको पो अपरेसन गर्नुपर्ने थियो।
होइन, मेरो बिरामी कसरी मर्यो? मलाई जवाफ चाहियो। को डाक्टर?
मैले होइन। मैले नि होइन।
मैले पनि होइन।
कसले हो त?
चिमुसी मुसाले खायो धान, धान खाने मुसाको उल्झाइदियो कान। चिमुसी ची मुसाले खायो धान, धान खाने मुसाको उल्झाइदियो कान। चिमुसी ची मुसाले खायो धान, धान खाने मुसाको उल्झाइदिन्छौ कान। चिमुसी ची
मुसाले खायो धान, धान खाने मुसाको उखालिदिन्छौ कान।
चिमुसी मुसा खायो धान, धान खाने मुसाको उखालिदिन्छौ कान।
चिमुसी ची मुसाले खायो धान, धान खाने मुसाको उल्टाइदिन्छ कान।
चिमुसी ची मुसाले खायो
धान, धान खाने मुसाको कान।
उखालिदिन्छ
तपाईहरूले हामीलाई सहयोग गर्नु पर्यो।
तपाईहरू हाम्रो आवाज बनेर उभिदिनु पर्यो। लौ न अभियन्ताज्यूहरू, हामी अन्यायमा पर्यौँ।
हाम्रो कुरा ती नेताहरूले सुन्दै सुनेन, हाम्रो मागको सुनवाई भएन।
अन्याय अत्याचारले सिरै लागिसक्यो। यी नेताहरूलाई अब हामीले किन सुनेता
यो मुला नेताहरू हाम्रो जमिनभित्र भित्र छिरेर माटै खोल्चो बनाइसक्यो।
अब हामी उठ्नुपर्छ, जुम्राउनुपर्छ, दौडनुपर्छ र भिड्नुपर्छ। यिनीहरूलाई ठिक लगाउनुपर्छ।
ठिक लगाउनलाई के गर्नु पर्ला?
मसँग एउटा आइडिया छ। तपाईँहरू ढुक्क भएर घर जानुहोस्, ढुक्क भएर
둥글게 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 빙글빙글 돌아가며 춤을 춥시다. 손뼉을 치면서 노래를 부르며 랄라랄라 즐겁게 춤추자.
ओहो, तपाईँहरू जस्तो खतरा 101 सामाजिक अभियन्ताहरू आज कसरी हाम्रो छानामुनि आउनुभयो? कति बाटो अल्पमित भएको त होइन नि?
कसको पालो अब? हाँस त पहिला। त्यसो भए ठुलै एजेन्डा छ जस्तो छ, भारी बिसाउनुहोस् न त।
हाम्रो देशमा एकदमै अन्याय अत्याचार बढ्यो अनि नेताहरूको अराजकताले सिरै लागिसक्यो।
चारैतिर अशान्ति र हिंसा छाइरहेछ।
हाम्रो देशको जनताहरू यी नेतासँग वाक्क दिक्क भइसके।
हाम्रो देशको जनतालाई यी नेताबाट छुटकारा चाहिएको छ।
हाम्रो देशलाई पनि छुटकारा चाहिरहेको छ। यी सबै नेताहरूलाई देशबाट निकालिदिने।
कसरी?
सबै नेताहरूलाई विदेशबाट पठाइदिनुहोस्।
काम सोचे जस्तो सजिलो छैन। काम गरे बापत के दिन्छौ भन पहिला।
तिमीहरूलाई के चाहिन्छ?
हामीलाई
हातमा सुनको बालो, गुचीको चस्मा कालो, दुबई र थाइल्यान्ड घुमी, त्यसपछि लन्डन पालो। जाने भए जाने भए जमाया घुमेर आमाया, जाने भए जमाया घुमेर आमाया, जाने भए जमाया घुमेर आमाया, जाने भए जमाया घुमेर आमाया।
हामी दिन्छौ। Deal done.
आया।
त्यसपछि के हो?
डान्स र डिलवाला, कस्तो डिल, कहाँको डिल?
म कहिलेको होइन, कहिलेको होइन।
둥글게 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 빙글빙글 돌아가며 춤을 춥시다. 손뼉을 치면서 노래를 부르며 랄라랄라 즐겁게 춤추자.
तिमीहरूले चाहेको कुरा हामीले पुरा गर्यौ, अब हाम्रो डिल पुरा गर नि त हौ।
कहिलेको डिल? कहाँको डिल?
कसरी डिल?
कस्तो डिल?
कुन कसरी कहिलेको डिल रे? यहाँ देख्छस्।
के हो साथीहरू, झ्यापमा है क्या भने?
होइन, धोकाधडी त यिनीहरूको खुनमै छ कि क्या हो?
अन्तिम पटक सोध्छु कान्छा, बुढो डिल पुरा गर्छस् कि गर्दैनस्?
गर्दैन।
ए तिमीहरूले हाम्रो डिल पुरा नगर्ने होइन, हेर्दै जा अब म के गर्छु।
जे गर्छस् गर, बाल छैन।
हाम्रो के भुल भयो? हामी केमा चुक्यौँ?
तिमीहरूको अभियन्ताहरूले हामीलाई धोका दियो, त्यसैको परिणाम हो यो।
होइन, यी नेताहरू कसरी फर्किए?
हामीले नै विदेश पठाएका थियौँ भ्याकेन्सी प्याकेजमा।
ठिक छ हजुर, हामीलाई न्याय चाहिँदैन, हामी यस्तै व्यवस्थामा रहन तयार छौँ।
हामी अन्याय, असमानता र अराजकता सहन पनि तयार छौँ, तर हाम्रो बच्चाहरू चाहिँ हाम्रै बाटोमा फर्काइदिनु पर्यो। बिन्ती छ।
अब त त्यो सम्भव छैन।
किन?
उनीहरूलाई हामीले 4-5 वर्षको भिसा लगाएर पठाएको थियौँ। अब उनीहरू चाहेर पनि आउन सक्दैनन्। उस्तै पऱ्यो भने उनीहरू उतैको वातावरणमा रमाएर उतै पनि बस्न सक्छन् हौ।
Hello hello.
सबैजना उस्तै देखिन्छन् है, उज्यालोमा सेता, अँध्यारोमा काला, चिनिनै नसकिने। परिवर्तन के आउँथ्यो त?
जेनजी पुस्ताले घोषणा गरेको आन्दोलन पहिलो दिनमै हिंसात्मक भएको छ।
भएन क्या?
अहिले होइन।
भएन क्या?
भ्रष्ट नेताको छोराछोरी विदेशमा महँगो गाडी र सामानहरू किन्ने र जनताको छोराछोरी चाहिँ दुःख गर्नुपर्ने, देशको ट्याक्स पेयरको पैसा लुटेर उनीहरू मोज मस्ती गर्दैछन् भन्ने क्लिपहरू र एडिटहरू भाइरल भएका थिए। एक्सपोज नेपो बेबिज भन्दै सयौँ होइन हजारौँ क्लिपहरू अहिले पनि सोसियल मिडियामा छन्। मासु भात र पेट्रोल बाँड्नुपर्छ भन्नुको सट्टा आफ्नै दममा आफ्नै लागि देशको लागि नयाँ पुस्ता जेनजी रोडमा आयो। काठमाडौँको माइतीघर मण्डला र बानेश्वरमा मात्र होइन, देशभरि नै युवा रोडमा आए।
बाँच्न मिल्छ र?
अहिलेसम्म सयौं घाइते छन् र मृत्यु हुनेको सङ्ख्या नै 15 पुगिसकेको छ। तपाईँले यो भिडियो हेर्दै गर्दा यो नम्बर सायद अझै धेरै बढिसकेको हुनसक्छ।
Yeah, check. This one's for them souls who lost their lives in the protest. The brave ones, fallen ones. There's a tribute for y'all. Rest in peace. Yeah. प्रश्न गर्न गाह्रो, अत्याचार बढ्न थाल्यो, दाजुभाइ घायल आवाजलाई डुबाउन थाल्यो, सरकारको राजनीतिले देश चलाउन लाग्यो, निस्किन डर लाग्छ यहाँ कसले कसलाई मार्यो, आफ्नो माग राख्न ज्यान राख्नु दौमा, छरिदिने नुन यता जलिरहेको गाउँमा, घायल हुन्छ दाजुभाइ आफ्नै जन्म ठाउँमा, बितिसक्यो वर्षै तर न्याय कहिले पाउला, शहीदको रगतले रङ्गेको छ यहाँ बाटो, तर त्यही बाटोमा छ अन्धकारको गाटो, बाँच्नलाई झुक्नुपर्छ भन्न थाले जनता, तर मुटुमा छ आगो, त्यो आगो ठुलो सबभन्दा। मेरो दाजुभाइ घायल, मेरो दाजुभाइ घायल, हामी नेपाली घायल, हाम्रो दाजुभाइ घायल।
धेरै छुटे मनका राहहरू बाटो बिसाउनेमा, पाइला भन्दा घुम्ती धेरै मेरो कहानीमा।
We got the freedom of speech, we are the next generation. We will fight for our rights and try to build a better nation. We're against the violence, and we fight for liberation. Freedom of the people, we won't stop until we're gonna get there. Persecution of our brothers.